आएको साकेला थानमा यसो अहिले साकेला पुज्दैछ। साकेला खास नहुने रहेछ, देवी थान रहेछ। यहाँनिर धामीहरू पसिरहेको छ। यो सबै 10 पगरीको भेला भएर यहाँ सुरु हुँदैछ। के गर्छ यहाँ? यो भित्र चाहिँ के गर्दैछ अहिले धामीले? ए कचुरा हान्ने हो। ए कचुरा हान्दैछ धामीले। कुनै उता निकाल्दैन नि, देउताहरू निकाल्दैन नि। होइन, देउताहरू निकाल्दैन नि यहाँ खनेर देवी देउता निकाल्दैन नि भने के खनेर ढुङ्गाहरू निकाल्दैन, त्यो निकाल्दैन अहिले। कचुरा हान्दै रहेछ। त्यो चाहिँ जोड तोडले बजाउने पर्ने रहेछ। त्यसरी धामीले यस्तो थानमा छ, यो मान्छेको भिडा भिड छ। भरे भाले चाहिँ 500वटा जति काटिन्छ अरे त्यसको लगभग। अब त्यसपछि म भाले काटेको देखाउँछु एकपल्ट, त्यति है। यो डमर्खु शिवालयको साकेलामा यो भाले चढाउन थाल्यो। भाले एउटा भयो है सुरु छ। मैले त अघि धामीको मात्रै देखाएँ, अहिले 3-4 भाइ 5 भाइहरूले लगातार काटिरहेका छन्। अब एउटाले त 500वटा काट्नु सम्भव पनि थिएन। अब यसरी काटेको काटेकै काटेको काटेकै अनि भोग दिएको दिएकै छ। मैले अघिको धामीले मात्रै काटेको देखाएको थिएँ, अब यसरी काट्ने गर्दो रहेछ। यही हेर्नुको लागि दिपक ज्वाइँ र म मालिकरामको घरमा नाच्दैछ सबै। डम्बरखु शिवालयबाट 12:30 बजे हिँडेर फेरि मालिकरामको घर आइपुग्यो। यहाँ को नाच हेर्नु, नाच नाच्नु यहाँ अघि 8 बजे आइपुग्यो। झमझम हुँदैछ। मजा गरी वडा नम्बर 2 को 5 पगरीको धामी, मूल धामी आइपुगेको अवस्था।
नमस्कार नमस्कार। रूपाकोट मजागढी नगरपालिका वार्ड नम्बर 2 सोल्माको यो साकेला सिली आज धुराइँदैछ। सोल्माको पनि होस्मा टोलको 5 पगरी। यताबाट मूल ढोले आउँदैछ, यता अरू धामीहरू हुँदैछ। यताको धामी यहाँ बसिरहनु भएको छ। यहाँ हाम्रो मधु मामा हुनुहुन्छ। यो चाहिँ ब्यासी टोलको धामी हो। परबाट मूल धामी आउनु हुँदैछ। मूल धामीको योहरू योहरू। नमस्कार है, नमस्कार सबैजनालाई। यहाँ नाच्ने काम हुँदैछ। अब यो साकेला यहाँनिर छ, 5 पगरीको साकेला। माइजू अघि नै आउनुभयो। यसरी भव्य रूपमा लागिरहेछ। सबैको हात हातमा मोबाइल छ, सबैले यहाँको वातावरण उ गरिरहेछ। एउटा कुरा भन्नै मन लाग्यो सबैलाई, अहिले खोटाङ जिल्ला अथवा किराँतहरूको जुन ठाउँ हुन्छ, किराँतहरू जहाँ बसेका छन् त्यो चाहिँ अहिले साकेलामय भएको छ। भनौँ हामीहरू अहिले जहीँ तहीँ साकेला छ। म हिजो डम्बरखु गएको थिएँ, अब यहाँनिर यसरी चलिरहेको छ। अरू ठाउँ कहाँ कहाँ यस्तै साकेलाहरू धुरिने नाच्ने चलन छ यो ठाउँमा। यो गाउँ पनि यसरी देखाउनु पर्यो। अब धामी भित्र पस्नु लागेको छ। धामीले भित्र पसेर साकेला निकाल्छ। साकेला भनेको चाहिँ एउटा ऊ हो, देवीको रूपमा मानिन्छौँ हामी, देवी देवताको रूपमा। हस् त, बाई बाई, फेरि भेटौँला। निस्केछ यहाँबाट खन्दैछ यसरी टोकाले। अहिले त भेटेन, दुईटा भइसक्यो। यी एउटा मूल र अर्को अब यहाँ निकाल्दैछ। ए हेर्ने मान्छेहरू थुप्रै छ, हातमा निकालेको छ। ए दुई तिनवटा दाना निक्लिसकेको छ। यहाँ सबै हेर्नेहरू छन्। यसरी हात हातमा भाले लिइरहेको छ। यो यता हो कि भालेहरू, म त यता जानु पर्यो हौ। बाहिर दाइ नमस्कार। नमस्कार है, नमस्कार नमस्कार है माया सबैलाई।
लिएर आएको नि कुदाएर रामकुमारहरूसँग भर्खर आइपुगेछ र मेरो दाजु हुनुहुन्छ।
ए हो, उहाँ हो। ल है, ल ल ल आउनुहोस् है, ल है। म एकछिन यसो अरे ल युवराज भन्ने भाइ हो, युवराजसँग आएको हामी अस्ति यहाँ बाहिर।
लाइभ जाँदैछ ल खोइ।
यस्तो छ अब यहाँको चलमल। ल है, हिजो चाहिँ अब डमर्खु शिवालयको मैले देखाएको थिएँ। यहाँ चाहिँ त्यस्तो भाले यहाँ त्यस्तो अत्याधिक चाहिँ हुँदैन, तर यहाँ पनि 20-22 वटादेखि 50 वटासम्म काटिन्छ। तर हिजो र आजकोमा एउटा विशेषता यहाँको के फरक छ भने यहाँ चाहिँ यसरी भव्य रूपले नाच्दछ, तर हिजोकोमा चाहिँ नाच देखिनँ मैले त्यति। यही हो विशेषता चाहिँ। र हिजोको र आजको विशेषतामा, भालेको विशेषतामा चाहिँ उहाँनिर चाहिँ धेरै भाले काटिन्थ्यो भने यहाँ थोरै काटिन्छ, तर नाच्ने मान्छे यहाँ धेरै हुन्छ। साना साना केटाकेटीदेखि लिएर बुढाबुढी सहित पनि नाच्दछ। अहिले यहाँनिर छैन, तर भरे भरे बुढाबुढी पनि अलिअलि नाच्दछ। केटाकेटीले सिकिरहेको छन्। यस्तो छ, भव्य रूपमा मनाइँदैछ। यो 5 पगरीको हो। अझै योभन्दा ठुलो नेर्पामा देखाइनेछ 22 गते। कसैलाई हेर्ने इच्छुक छ भने 22 गते नेर्पा सवारी हुँदा हुन्छ। योभन्दा ठुलो लाग्दछ उहाँ, त्यो 9 पगरीको भएकोले गर्दाखेरि ठुलो नेर्पा भरिको भएर पनि अरू ठाउँको पनि आउने गर्छन्। अनि यहाँ चाहिँ हामी 9 पगरी भएर पनि 2 पगरी पर डाँडा गाउँमा छ, माथि होराखामा 2 पगरी छ। यहाँ 5 पगरी मात्रै भएकोले गर्दाखेरि अलिकति सानो छ, तर 2 पगरीहरूभन्दा ठुलो हुन्छ यहाँ। यसरी लागिरहेको छ है भव्य रूपले। यो नाचको यो लहर अघि यो बाटोसम्म पुगेको थियो, तल तलसम्म। यो घरिघरि खण्ड खण्ड हुन्छ, घरिघरि बढ्दै जान्छ। जति मान्छे बढ्दै गयो ठुलो हुने हो। ल है, माइजूले हेर्नु हुँदो रहेछ। माइजू नमस्कार, तपाईँ त खोइ कता हराउनु भयो, कता? यहाँ नेपालमै हुनुहुन्छ अरे, तर भेट हुँदैन। यहाँ नाच्नु आउनु भएन क्या हो? आउनु भएको छ भने कहाँ हुनुहुन्छ मलाई भेट्नुहोस् है, म यहीँ छु। बाई बाई सबैजनालाई, बाई बाई भन्छु।